पार्टी केन्द्रीय सचिवालयको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विभिन्न पक्षहरूको बारेमा छलफल गरेको छ। अध्यक्ष कमरेडले यस बीचमा भएका विभिन्न सन्दर्भहरूबारे बैठक सदस्यहरूलाई ब्रिफिङ गर्नुभएको छ र छलफल पश्चात बैठकले मुख्यतया तीनवटा निर्णयहरू गरेको छ। पहिलो निर्णय नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा हिजो मात्रै भएको जुन समझदारी छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने त्यो सहमतिलाई स्वागतसहित समर्थन गर्ने निर्णय गरेको छ पहिलो। दोस्रो, त्यसरी बन्ने राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन, मुलुकमा राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। र तेस्रो, यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ। बैठकका सारहरू यही छन्। धन्यवाद।
यहाँको मन्त्री फिर्ता ल्याउने र संविधान संशोधनको कुरो पनि आएको थियो।
मैले जुन तेस्रो बुँदामा भने, हामीले प्रधानमन्त्रीज्यूलाई अब सदनका दुईटा ठुला दलहरूले एउटा निष्कर्षमा पुगिसकेपछि उहाँले मार्ग प्रशस्त गर्नु र यो अभियानलाई सहयोग गर्नु वाञ्छनीय हुन्छ। उहाँले अवश्य पनि त्यो गर्ने विवेक पुर्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ, त्यही आह्वान हामीले गरेका छौँ। अब त्यसो भएन भने के गर्ने भन्ने बारेमा थप छलफल होला पछि।